यो मौसम देख्दा नै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो मौसम भनेको अब राजमाहरू यहाँ तपाईँले बारीमा देख्न सक्नुहुन्छ। यो सिजन भनेको चाहिँ असोज कार्तिकको सिजन हो। यो चाहिँ हामीले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि दसैँको सिजन हो र दसैँमा के प्रोग्राम गर्ने भन्दाखेरि प्रोग्रामहरू त्यति धेरै गर्न असमर्थ भए पनि एउटा पिङ चाहिँ हालौँ भन्ने हिसाबले पिङहरूको लागि हामीले बाँसहरूको बन्दोबस्ती गऱ्यौँ। त्यसपछि एउटा लोकेसन चुज गऱ्यौँ। लोकेसन चुज गरेर सहरबाट जबबाट अथवा सहरबाट बिजनेसबाट आउने अथवा गाउँमै लोकल रहेका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण व्यक्तित्वहरू मिलेर एउटा पिङ हाल्ने निर्णय गऱ्यौँ र त्यसका लागि लोकेसन चुज गरिसकेपछि यहाँनिर खाडलहरू खन्यौँ। सबै घर घर प्रत्येक समाजका घरहरूबाट खरहरू कलेक्ट गऱ्यौँ, किनकि रेडिमेड डोरी लट्ठा चाहिँ पाइए पनि सानो डोरी, त्यसलाई अड्याउने डोरीहरू चाहिँ यो बाबियो खर भनिन्छ। बाबियो खरकै बनाउनु पर्ने भएकोले गाउँको लोकल खरहरू कलेक्ट गरेर प्रत्येक घरबाट यसरी डोरीहरू बाँडिँदैछ। यहाँनिर गफ गर्दै पुराना आफ्ना साना बितेका समयहरू सम्झिँदै गफ गर्दै कामहरूलाई अगाडि बढाउने काम हुँदैछ। र यहाँनिर खाडल खनिसकेपछि हामीले त्यहाँनिर बाँसहरू चारवटै पोलहरूमा बाँस राख्ने काम गऱ्यौँ, चारवटा पोल बनाउने काम गऱ्यौँ लिङ्गे पिङका लागि। त्यसका लागि सबैले थोरै थोरै बल लगाएर एउटा सजिलो तरिकाले, रमाइलो ठट्यौली तरिकाले कामहरू सम्पन्न गर्दै गर्दै अघि बढियो। ठट्यौली गर्दा जति मजा छ, ठट्यौली गर्दै काम गर्दा त्यति अलिकति असहज पनि हुन्छ हुन चाहिँ। र त्यो असहज सिधै फेरि काम चाहिँ सक्सेस गरेरै छाड्यौँ हामीले। अब यहाँनिर यसरी नै यो बाँस उठायौँ। यहाँनिर अब बाँस त उठाइयो, त्यसमा डोरी राख्न बिर्सिएछ फेरि, र फेरि त्यसलाई झारेर डोरी लगायौँ। अनि त्यसपछि हामीले यसरी चारवटा बाँसलाई दुई दुईवटा कनेक्ट गऱ्यो बाँसलाई र त्यो माथिबाट बलो राख्नुपर्ने छ त्यो माथि। यस्तो भयो यहाँको कन्डिसन अहिले हेर्दा चाहिँ हामीले देख्न सक्छौँ। माथि गएर डोरी बाँध्ने, काठ अड्याउने, फर्स्टमा चाहिँ बाँसलाई कनेक्ट गरेर बाँध्ने काम हुन्छ। त्यसपछि बोथ साइडलाई चाहिँ नजिक बनाएर चाहिँ त्यहाँ बियो राख्ने भन्छ कि होइन, बियो नै भन्छ त्यो तेर्स्याउनेलाई, त्यो बियो राख्ने काम हुन्छ त्यहाँनिर। त्यो बियोमा हामीले लट्ठालाई अडाएर चाहिँ पिङ बनाउने काम गर्छौँ, पिङ खेल्ने काम गर्छौँ। त्यसमा अड्याएर एउटा पिङको निर्माण गर्छौँ। यसरी दुवै साइडबाट त्यहाँ दाजुभाइहरूले बाँधुन्जेल त्यहाँनिर बिचमा दुईवटा बाँसलाई बाँधुन्जेल हामीले साइड साइड दुवै साइडबाट डोरीलाई तन्काएर सपोर्ट गरिराखेका हुन्छौँ। त्यसले गर्दा बाँस टुट्न पाएन। त्यसपछि हामीले अर्को माथिल्लो ठाउँमा पनि अर्को स्टेपलाई त्यसरी बाँध्यौँ भने चाहिँ यो पिङ उख्लेर जाने चान्सेस हुँदैन भनेर त्यसरी पनि बाँध्यौँ। र सबैजना तल हेर्ने दर्शकहरू पनि हुनुहुन्छ, माथि काम गर्दै पनि हुनुहुन्छ, किनकि अघि तल फिल्डमा काम गर्ने मान्छेहरूले अब माथि काम गर्न नसक्ने पनि हुन्छ कुनै कन्डिसनमा। त्यही भएर यसरी अलि यङ, अलि इनर्जेटिक, अलि के भन्ने ठ्याक्कै युथहरूलाई चाहिँ माथि चढाइन्छ। माथि चढेर उहाँहरूले अलि बलि गरेर बाँध्नु पऱ्यो नि त, अनि बलि गरेर बाँध्नुहुन्छ र यसरी पिङको निर्माण हुन्छ। फर्स्ट काम हाम्रो यति भयो भने अर्को दिन गाउँमा मान्छे बितेपछि यसरी कोसीतिर जानुपर्ने भयो। त्यहाँ कोसीको एउटा सानो भ्यू पनि यसरी क्याप्चर गरेर राखिदिएँ मैले। यो चाहिँ हाम्रो सुनकोसी भयो र पालिकाको नाम पनि ठ्याक्कै सुनकोसी छ होइन। यो कोसीलाई आधार मानेर हाम्रो पालिकाको नाम पनि सुनकोसी रहन गएको। हाम्रो जिल्ला चाहिँ अब ओखलढुङ्गा भयो भने सिन्धुली, अन्य ठाउँहरू दुई ठाउँमा जम्मा टोटल सुनकोसी गाउँपालिका 3वटा रहेका छन्। सुनकोसी नदी चाहिँ यही भयो। त्यसपछि फेरि हामी नेक्स्ट डे चाहिँ यसरी पूजा गर्न लाग्यौँ। त्यो माथि बियो राखिसकेपछि होइन, हाम्रो गाउँको एकजना मामाले चाहिँ यसरी चारैवटा खम्बामा पूजा अक्षता चढाएर भेटी राखेर अनि बत्ती बालेर पिङको उद्घाटनको लागि तयार भएर लागि परिराख्नु भएको छ। सबैको पिङ निर्माणमा सबैको भूमिका समान छ। कसैले अब बाँस बोक्नको लागि अलिक बढी मिहिनेत गर्यो भने कसैले खाल्टो खन्न, कसैले बाँसलाई सपोर्ट गर्न, कसैले माथि चढेर माथि बाँध्नका लागि, कसैले लट्ठा किनेर ल्याउन, कसैले डोरी बाट्नका लागि उत्तिकै छ। यसरी अब मामाले सानो गाउँको भाइ बहिनीहरूलाई फर्स्टमा खुसी बनाएर पिङको उद्घाटन गर्न तयारी गर्दै हुनुहुन्छ। अब सानो केटाकेटी नानी बाबुहरू खुसी भएको घरमा चाहिँ एउटा रमाइलो शान्तिले बास गर्छ, लक्ष्मीले बास गर्छ, हरेक सरस्वतीले बास गर्छ, हरेक कुराले बास गर्छ भनिन्छ। त्यही भएर त्यसैलाई पनि आत्मसात गर्दै यसरी फर्स्टमा सानो केटाकेटीहरूलाई चाहिँ पिङमा चढाएर पिङ खेलाएर यसरी पिङ उद्घाटन गरिन्छ। यो चाहिँ एउटा राम्रो पक्ष, एउटा सिको गर्न लायक व्यवहार पनि भन्न मिल्यो हैन। यसरी नानी बाबुहरूलाई फर्स्टमा अब पिङ खेलाएर अनि सबैलाई दक्षिणा पनि दिएर टिका लगाइदिएर साना साना नानी बाबुहरूलाई अनि पिङको उद्घाटन गरिन्छ। यहाँ हाम्रो एकजना मामाले चाहिँ अगरबत्ती बालेर धुपहरू बाल्दै हुनुहुन्छ चारै साइडमा। यहाँबाट यसमा चढेर पिङ खेल्ने व्यक्तिहरूलाई चाहिँ घाउ चोटपटक नलागोस् भनेर एउटा सुरक्षाको लागि पनि कामना गरेर यसरी पूजा गर्ने गरिन्छ। अब एक्कासी पिङ खेलिरहँदा सानो सानो नानीहरूलाई अब डर पनि भयो, डर पनि लाग्यो होला। अब बिस्तारै बिस्तारै बानी हुन्छन् नानीहरू भन्नेमा हामी विश्वस्त छौँ। त्यसपछि नानीहरू खेलेपछि गाउँको अग्रज व्यक्तित्वहरू अनि त्यसपछि पिङ बनाउन खटिनु हुने सम्पूर्ण व्यक्तित्वहरू र क्रमशः पिङ खेल्दै पिङको उद्घाटनको दिन सबैले पिङमा खुट्टो हाल्ने भनिन्छ। पिङमा खुट्टो राखिन्छ र पिङ खेलिन्छ। अनि त्यसपछि बाँकी दिनहरूमा आफ्नो परिवारका सदस्य भयो अनि आउने छिमेकी भयो, पाहुनाहरू भयो, सम्पूर्णहरू पिङ खेल्ने र रमाइलो गर्ने क्रम जारी रहन्छ। यसरी यो माथि भएको चाहिँ बियो छ, बियोमा बस्नुभएको छ एकजना दाइ। यहाँ चाहिँ यो पिङहरू हल्लियो भने अलिकति थोरै दायाँमा सर्यो भने डोरीले आफ्नो ठाउँ छोड्यो भने यसरी मेन्टेनेन्स पनि गर्नुपर्ने हुन्छ। दाइ चाहिँ सशस्त्र जवान भएर पनि होला सर र त्यहाँदेखि झर्नुभयो अलिकति। आफ्नो गाउँ समुदायमा चाहिँ यसरी राष्ट्र सेवामा काम गरेको र एउटा अनुभवी व्यक्तित्वहरू हुँदाको फाइदाहरू यही हो भनेर बुझ्न पनि सकिन्छ। यहाँ धेरैजना व्यक्तित्वहरू प्रायः जसो राष्ट्रिय सेवामा आबद्ध हुनुहुन्छ। दाई, अङ्कल, मामा सम्पूर्ण। हाम्रो यहाँ खिम दाई हुनुहुन्छ। उहाँ चाहिँ यो पिङ निर्माणको कार्यमा चाहिँ अलिकति बढी अनुभव भएको, उहाँबाट हामीले सिकेर यो पिङ निर्माण सम्पन्न नै गऱ्यौँ। दाईको पनि योगदान त छँदैछ, सम्पूर्ण व्यक्तित्वहरूको उत्तिकै योगदान रहेको छ होइन। यसरी अब दाईको फोन झऱ्यो यहाँनिर। अब तपाईँहरूले पनि पिङ खेल्ने बेला चाहिँ फोनको चाहिँ केयर गर्नु पऱ्यो। पछाडि तपाईँहरूले पकेटमा राखेको कुराहरूलाई चाहिँ यसरी लिएर फोनमा चढ्नु भएन। अब खेल्दाखेरि उत्तिकै सावधानी त अपनाउनु पर्छ नै, तैपनि दाईको टार्गेट चाहिँ बाँसको टुप्पी छुने हो। त्यहाँनिर दाई आफूले सकेको मिहिनेत गरिराख्नु भएको छ। अब त्यस्तै यहाँनिर एकजना मामा चाहिँ पिङ मचाउँदै हुनुहुन्छ। यो चाहिँ पिङ मचाउन नजानेर भन्दा पनि नजान्न पनि सकिन्छ, तर चाहिँ मामाले जानेर नै पिङलाई मचाउन ट्राई गरिराख्नु भएको छ। अब हेरौँ, एक वर्षपछिको होला मामा पनि हुनसक्छ। मेबी मामाको अलिकति कडै जान्छ यहाँ फेरि। यसरी साँझ साँझ सन्ध्याकालीन छ समय, गोधुली साँझ भनौँ। यो रातो रातो टाइपकोलाई चाहिँ मामाले त मच्याउनु भयो धेरै नै। केटाकेटीहरूले चाहिँ त्यो राति पनि कन्टिन्यू गरे खेल्नका लागि। यसरी रमाइलो हुन्छ नि त राति पनि झन् होइन, रमाइलो गऱ्यौँ।
बाङ्गो गयो।
अब भोलिपल्टदेखि त भिड हुने नै भयो, सबैजना आउँदै खेल्दै बाटोमा। अब पिङ खेल्न नआउनेहरूले बसेर खेल्ने, पिङ खेल्न जाने मच्याएर खेल्ने, जुवारी खेल्ने, दुईजना खेल्ने, अलिक ट्यालेन्ट मस्ट ट्यालेन्टहरूले र केटाकेटी चाहिँ यही पिङको नियममा पनि झगडा गरेर बस्ने त्यस्तोसम्म हुन्छ।
रोनिस पनि यस्तो कडा, रोनी रोनी खेल्नु नि त्यसरी।
डरायो डरायो, भुइँमा बस्छ यो चाहिँ।
डरायो रोनिस डरायो, ए रोनिस डरायो।
मामा आउनु भयो कि भन भनेर हेरेको।
साना भाइ बहिनी तथा ठुलालाई पनि यसरी कसैले तल बसेर फुर्कायो भने त्यसमा फुर्केर पिङमा मचिने काम नगर्नको लागि चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। किनकि यो चाडबाडमा एउटा दशा पनि भन्छौँ होइन, दसैँलाई यस्ता दुर्घटनाहरूबाट बच्न पनि सकिन्छ यसरी संयम भएर पिङ खेल्यो भने। सकेसम्म संयम हुने र घर परिवारमा खुसी भएर आफ्नो दिनचर्याहरू बिताउने काम गरौँ। यो टाइममा खुसी साट्ने काम गरौँ। समय खराब छ। मैले चाहिँ यसरी फ्री भएको बेलामा केटाकेटीलाई पिङ खेल्नलाई सहयोग गरेँ। यहाँनिर नानी बाबुहरू खेल्दैछन्। पिङ खेलिसकेपछि यसो फुर्सदको समयमा बाख्राहरू चराउन पनि गयो वनतिर। मामाबाट आएकी मामाको छोरीलाई, सानो बहिनीलाई पनि यसरी पिङ खेलाइयो हामीले बनाएको पिङमा। त्यसपछि दसैँ मनाइयो परिवारको सबैजनाहरू मिलेर। लास्टको चाहिँ दक्षिणा है मेरो। धनी कोही पनि धनी हुँदैन भने डाइरेक्ट चाहिँ यहाँ मासु खान्छ है।